हेलो, गुड मर्निङ सबैजना साथीभाइ इष्टमित्रहरूलाई। सबैजना राम्रैसँगले दिन सुरु गर्नुभएको छ होला तपाईँहरूले भन्ने आशा राखेँ। र मैले त यसरी सुरु गरिरहेको छु, मैले त अघि नै सुरु गरेको छु। र अहिले अब कति 9:25 गइसकेको छ बिहानको। र आज भनेदेखि मर्निङ वकमा पनि गइनँ। बिहान उठ्दाखेरि जिउ सन्चो थिएन, तपाईँहरूलाई थाहा छ होइन, बुढेसकाल हुँदै गएपछि त्यही त हो नि, सन्चो हुँदैन जिउ होइन, आफूले भने जस्तो हुँदैन। घुँडा अलिक दुखिरहेको थियो अनि कुम पनि दुखिरहेको थियो। 2023मा चाहिँ मेरो कुम दुख्ने थियो प्रब्लम कि यो फेरि ल्याप्स भएको, के भन्छ रिल्याप्स भएको जस्तो भएर दुखिरहेको रहेछ। चिसोले पनि होला एउटा कुरा त त्यस्तो लाग्यो। त्यहाँदेखि आज मर्निङ वक गइनँ र सिधै यहाँनिर 6:45तिर आएर चाहिँ लेख्न बसेँ। फेरि अर्को कुरा के भएको रहेछ भन्दाखेरि यो अन्तिम अन्तिम च्याप्टरतिर चाहिँ मैले अलिकति अल्छी गरेको छु क्या हो अस्ति कि लेख्दाखेरि, त्यतिखेर अलिकति के अब त्यो नमिलिरहेको क्या, त्यो फ्लुएन्सी नभएको, यता र उता भएको क्या, ल्याङफ्याङ लेखिरहेको रहेछु क्या, मलाई त्यस्तो लाग्यो। त्यसो हुनाले गर्दाखेरि मैले चाहिँ यसलाई त अलिकति सिधा सिधा बनाउनुपर्छ भन्ने भएर फेरि रिराइटिङ सुरु गरेको छु। हिजो नै मैले बेलुका नै मलाई त्यो फिल भइरहेको थियो त, हिजो मैले त्यो सरसर चाहिँ जति पनि मैले पढेँ भन्दा त्यो 50%देखि उँधो चाहिँ, 50%देखि उँभो त राम्रै छ कि, त्यो 50%देखि उँधो चाहिँ राम्रो छैन। त्यसले गर्दाखेरि चाहिँ हिजो मैले जुन पम्सी खाँदै काम गरेको थिएँ नि, त्यतिखेरसम्म नै मलाई त्यो भेटेको थिइनँ त। त्यस पछाडि भनेदेखि त्यो भेटेँ त, त्यसलेदेखि चाहिँ त्यहाँदेखि चाहिँ मैले रिराइटिङ सुरु गरेको छु। र हिजो त मैले पम्सी खाए पछाडि आफ्टरनुनमा मैले त्यसरी गरिनँ, फेरि आ चल्छ भनेर अलिअलि के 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 गर्दै रिभिजन गरेर लगेँ। तर मलाई राति चाहिँ के फिल भयो भने यसलाई त हुँदैन, अलिकति उयो नै गर्नुपर्छ, रिराइटिङ गर्नुपर्छ, यस्तो कहाँ हुन्छ, एकपल्ट छापिएपछि त रड्डी हुन्छ भन्ने भएर चाहिँ अन्त फेरि रिराइटिङ अघि बिहानै आएर चाहिँ हिजो बेलुकै सोचेर मैले क्या रिराइटिङ गर्छु भनेर चाहिँ सोचेको थिएँ। र अघि बिहानदेखि आएर चाहिँ रिराइटिङ सुरु गरेको छु र अहिले खाना खाएर आएर फेरि बसेर लेख्न थालिरहेको छु। र त्यही हो है, तपाईँहरूको आजको दिन राम्रोसँग सुरु गर्नुभएको छ होला। तपाईँहरूले अर्को कुरा त आफूलाई ख्याल राख्दै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। र मेरो सधैँको भन्ने कुरा नै त्यही हो कि तपाईँहरूले आफूलाई सधैँ ख्याल राख्नुपर्छ, अरूको पनि ख्याल राख्नुपर्छ, अरूको पनि भलो होस् भनेर सोच्नुपर्छ र आफ्नो भलो होस् भनेर त सोच्नै पऱ्यो नि होइन, त्यति नसोची त हुँदैन होइन। त्यति नै हो कुरा चाहिँ, अरू कुरा केही छैन। र आजको दिन तपाईँहरूको शुभ होस् भन्ने चाहन्छु। अर्को कुरा चाहिँ यो घुँडा दुखेको कारण चाहिँ चिसोले होला कि आज चाहिँ 11, 12, 12:30सम्म चाहिँ कसो कसो गरेर अलिकति बाहिर घाममा बस्ने तरिका मिलाउनु पर्ने छ। बरु यो हुँदै गर्छ, ठिकै छ, यो केही छैन। अब जिउ नै पुरा हातखुट्टै दुखेर कक्री गयो भने त के गर्नु होइन, र इम्पोर्टेन्ट कुरा त जिउ हो नि त, एक नम्बर त यो काम त हुँदै गर्छ। र यो 11देखि 12:30को बिचमा जुन घाम चरक्क चर्केको हुन्छ नि, त्यतिखेर त अलिकति बाहिर निस्किनु पऱ्यो भन्ने सोचिरहेको छु हेर्नु। तर अब कामै बेगर बाहिर निस्किनु पनि भएको छैन होइन, केही न केही काम त चाहियो नि त होइन, काम त गर्नै पऱ्यो। र सोच्दैछु अहिले भरे केही के भयो भने तपाईँहरूलाई पक्कै पनि यो भ्लगमा म हाल्नेछु है। र यति भन्दै आजको यो बिहानको क्लिप चाहिँ यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूले आफ्नो ख्याल राख्दै आजको काम सफलतापूर्वक सम्पन्न गर्नुहोला भन्ने कामना र आग्रहसँगै अब फेरि काम सुरु भयो त मेरो रिराइटिङ हो अब त्यस्तो छ नि हौ, अस्ति अल्छी गरिएछ त्यस्तो लागिरहेछ। ल हेर्नुहोस् है, 11:15 भयो। अब चाहिँ एकछिन बाहिर निस्किने भनेको एउटा काम डोको छैन रहेछ हौ, एउटा डोको त हुनुपर्ने थियो, त्यो अदुवा खनिदिनु पऱ्यो भनेर सोचिरहेको छु त। अदुवा खन्नु पऱ्यो, टाइम पास त होइन, घाम ताप्ने के किन सुकाएको होला यस्तो। त्यहाँ अदुवा खन्नुपर्ने डोको छैन रहेछ हौ, डोको छैन त हाम्रो है, कता गयो त डोको थियो त अन्त, दुईवटा डोको कता गयो? डोको मिन्दो रानो अहिले ल्याउनु लाउँछु होस्, खन्दै गर्छ अहिले घाम जान्छ।
डोको छैन है हाम्रो,
तल पनि छ भित्र।
देखिन
ल्याउनु भयो नि त सब अहिले त्यस्तो बेसी खन्ने होइन,
कति जस्तो खन्नु।
अलिक बोट पहेँलो भएको अरू जम्मै नखन्नु पहेँलो यहाँ चटेर सुकाएर
तिमी नआउने, तिमी नआउने। ए त्यति त के पहेँलो पहेँलो भएको 2 केजी जति धेरै होइन, 2 केजी जस्तो खन्छु नि। 2 केजी जस्तो खन्नुपर्छ, भइहाल्छ। त्योभन्दा बेसी खन्नु हुँदैन। के गर्नु बेसी खनेर पनि, होइन? बारी ठुलो छ, डोको खोजिन्छ खन्नेले चाहिँ है। त्यो छ नि, उखेल्दै आउँछ यो त, केही न केही खनिरहनु पनि पर्छ लाग्दैन म त हेर्नु त। अन्त उखेल्दै आयो नि, उखेल्दै आयो। कति त फलेको छैन, के हो के। घाम त मधुरो भयो त कि, मलाई त्यस्तो लागेको, मधुरो पो छ त। है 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 है, निकै न्यानो भयो अहिले त। यति भए त भएको होला, यति भए त गजब भएको। 3 केजी चाहिँ छ। आम्मा चलिदियो। लु बोक्नु सक्दैन भनेर लिनु आएको छ मान्छे।
त्यो त बिउ राख्दैन अब।
हँ, बिउ किन राख्नु अब?
ए भिडियो बनाइहालेको।
अन्त लिनु आयो भनेर, बोक्नु सक्दैन भनेर लिनु आएको अरे हौ मान्छे।
म तलबाट आउँदा रोप्ने बेला पनि
म तलबाट आउँदा पक्का हो के त, को त नि?
एक महिनामा त पानी लाउँदा लाउँदा निकै ठुलो हो।
एक महिनामा आउने हो?
पानीको लोभ लाग्छ
किन हो?
है,
जिउ
पानीको लोभ
जिउ
के साह्रो धरप फ्याँकेको,
हँ,
पानी के साह्रो नाश गरेको। आम्मामा हेर्नु त तर लागेको।
त्यही त, यो के हो यो सेतो चाहिँ है?
पहिला थियो हुन्थ्यो त अन्त, तर अब त्यस्तो हामीलाई बेसी हुँदाखेरि त त्यो केयरै हुँदैन थियो।
मतलबै थिएन नि त।
अहिले त म त रोपेँ तर त्यतिकै माथि होला त्यो केयरै
घर
अब एक खेप पानी हालेर
पानी पनि पुरा छिर्याउने भयो है।
यो बिहान झन् पर किचनको यो त तातो भयो, तर उयो क्लिपले लुगा चेप्दा चाहिँ हात चाहिँ लाटेको हुन्छ। यस्तो किन उचालेको
तर बङ बङ हान्छ फ्याँक्छ भन्छ।
यस्तो ढाँट्नु भएन नि तपाईँले चाहिँ।
भाँच्नै पर्ने
अझ यो माटो
माछा माछा लु, म त कुहिन्छ कि भनेर
हुँदैन यो,
निकै दिन राखेर खानुपर्छ नि त। भुइँमै सुकाउने अरे, जरै रहेछ त यहाँ। राम्रो बाँस,
फरक पर्दैन।
फरक पर्छ
भरे सुकाउँदा के उठाउँदा चुट्याउँदा।
र। ल ट्याम्पास, यो घाम ताप्ने, घाम ताप्ने ट्याम्पास, घाम ताप्ने ट्याम्पास भयो है। गएन छ नि मैला त, वास्तवमै चाहिँ मैला चाहिँ गएन है। हाम्रो म्याडमको पौरख गुन्द्रुक हो, यहाँ घरकै सागलेबाट बनाएको गुन्द्रुक हो। पोहोर पनि बनाएको थियो, पोहोर त अब मधेसमा बस्दा बस्दै त्यहाँ केटाले बनाएको थियो। र 2014देखि चाहिँ गुन्द्रुक किन्नु लगाएको छैन है भनेर यहाँ भन्दैछ है म्याडमले चाहिँ खासमा चाहिँ। साथीभाइ हो, अब छुट्टी गर्ने बेला भयो। कस्तो यहाँ माथि ढाड दुख्दैछ मेरो त, के के हुन थाल्यो थाल्यो। सिलगढी जान्छु भनेर अब सुन्यो कि क्या हो कि त्यो भित्र कसले के के दुख्न थाल्यो थाल्यो, घरि घुँडा दुख्छ, अघि बिहान त्यस्तो भइरहेको थियो भनेदेखि अहिले यस्तो यो ब्याक दुख्दैछ क्या, त्यस्तो भइरहेछ। जे भए पनि मैले यो के अरे सेकेन्ड लास्ट च्याप्टर अथवा 13 च्याप्टर आज मैले सकेँ। घसर पसर गरेर के के गरेर पनि रिराइटिङ गरिसकेँ त। तर अब अस्ति भने जस्तो त लेखिएन, लेख्न सकिनँ म, त्यस्तो भएको नि किन अहिले हिजो अस्तिसम्म, अब हिजो अस्ति यति लामो समय नै मैले रिभिजन गर्दै आएँ, कहाँ गल्ती छ के गल्ती छ जम्मै हेर्दै आएँ त त्यो गल्ती हेर्ने बानी भएछ कि के हो, यता लेख्न चाहिँ बिर्सेछु। र त्यसले गर्दा त्यस्तो फ्लुएन्सीसँग अथवा त्यस्तो धारा प्रवाहसँग लेख्न सकिएन। र भए पनि मैले जति पनि रिराइटिङ गर्ने पार्ट थियो त्यो रिराइटिङ गरिसकेर अहिले कति भयो 93 92 कति पेजेसको भएको छ यो च्याप्टर। अलिकति यसलाई घटाए पनि क्या, 100 कति थियो यसलाई मैले घटाएर तल झारेको पनि छु। र जे भए पनि अब यति लेख्नु थियो, अझै समय छ है। अब अहिले आज कति तारिक हो, 17 तारिक होइन नोभेम्बर, अझै छ। अब कमसेकम एक हप्ता 15 दिन छ मेरो हातमा। र त्यतिन्जेलमा अझै फेरि रिभिजिट गर्ने नै छु है, त्यति बेला भएछ भने। अनि यो भ्लग सक्नलाई पनि आएको तपाईँहरूको अगाडि है। अब घन्टी लाग्ने बेला भइसकेपछि आउनै पर्यो। र त्यही भन्न चाहन्छु, सधैँ चाहिँ आफ्नो ख्याल राख्नुहोला, आफूलाई सधैँ प्रायोरिटी दिनुहोला होइन। र आफ्नो आत्मसम्मान र आफ्नो आत्मस्वाभिमानलाई जहिले तहिले बरकरार राख्नुहोला। केही भएन केही भएन भनेर आफ्नो के अरे स्वाभिमानलाई अर्काको खुट्टा पैताला मुनि नपुर्याउनु होला। एक बारको जिन्दगी हो तपाईँको, 100 वर्ष म्याक्सिमम् भनेको 100 वर्ष हो। र त्यो 100 वर्षभित्रमा सुई भइहाल्ने कुरा हो। र 100 वर्षमा तपाईँले के गर्नुहुन्छ है, दुःखै दुःख पोखाएर बस्नुहुन्छ भने पनि तपाईँको जीवन बित्छ, सुखै सुख बताएर गर्नुहुन्छ भने तपाईँको जीवन बित्छ। र हामी टिचरहरू जस्तो सबैलाई भलो होस्, सबैलाई राम्रो होस्, सबैलाई राम्रो बाटो देखाउँदा देखाउँदा देखाउँदै पनि हामी बाटो जीवन बित्ने हो। र त्यसो हुनाले जीवन त बित्छै बित्छ। र त्यसमा हामी त्यति नै हो, सकारात्मक प्रकारले त्यो बाटोमा लागि हिँड्नु पर्नुपर्ने त हो, त्यति नै हो होइन।
र अन्तमा म त्यही भन्न चाहन्छु, आजको दिन जसोतसो बिते पनि रात चाहिँ एकदम तपाईँहरूको आनन्दमय बितोस् है। साउन्ड स्लिप हो सबैभन्दा ठुलो कुरा, निन्द्रा लाग्नु अरे भन्छ। मेरो जस्तै निन्द्रा लागोस् है। 7:15तिर हिजो बेलुका त सुतेछु म त, निदाएको छु, त्यस्तो हुन्छ नि त। बिहान पनि उठ्न मन पर्दैन, त्यस्तो भइरहेको हुन्छ। ती साह्रो ज्यादा निन्द्रा लाग्छ, सायदै यो कम्प्युटर दिउँसोभरि हेरेकोले होला। र जे भए पनि त्यस्तो साउन्ड स्लिप होस् तपाईँहरूलाई। भोलि बिहान उठ्दाखेरि जोस जाँगर आँट होइन, जे पनि हिम्मत सबै आओस्, केही न केही राम्रो काम गर्छु र जीवनलाई सफलीभूत बनाउँछु र जीवनलाई एउटा मिनिङफुल बनाएर जान्छु भन्ने खालको सोच लिएर तपाईँहरू जम्मैजना जुनै वर्गको आयुको भए पनि तपाईँहरू उठ्नुहोला भन्ने म कामना र आग्रहसहित आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ है। अनि सिनियर सिटिजनहरूलाई चाहिँ याद गर्नुहोस् है, तपाईँहरूले जहिले तहिले यत्रो समय तपाईँहरूले जीवनमा कसैलाई नढोकिकन बिताउनु भयो अरे, अब किन ढोक्नुहुन्छ, यो कुरा याद गर्नुहोस्। अनि तपाईँको जे पनि अब उता चाहिँ तपाईँको जीवन मात्रै आफू मात्रै हुनुहुन्छ है, अर्कालाई तपाईँले हेरिरहने कामै छैन। छ पर्ने हेर्नुपर्ने छ भने पनि नहेर्नुहोस्, त्यो चाहिँ म भन्छु। त्यतापट्टि सोच्दै जानुहोस्। अब आफूलाई पनि दिनु पर्ने नि त समय होइन, त्यो चाहिँ तपाईँहरूले याद गर्नुहोस् है। यति भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार, सेवारो, प्रणाम है। आफ्नो ख्याल चाहिँ राख्नु होला है। अलिक खुसी भइरहेको छु म चाहिँ, आज बाहिर पनि निस्केँ, अदुवा पनि खनेँ होइन, र यो रिराइटिङ पनि धसार धुसुर पारेर पनि सकेँ, अलिक मजा आइरहेछ। ल हस्, अब म पनि बन्द गर्छु।